सेवामा आफ्नो संस्कृतिको संरक्षण र जगेर्नाको लागि जो काम गर्नुभएको छ त्यसको लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। 2042 सालतिर म काठमाडौँ विद्यार्थीको रूपमा पढ्न जाँदा सिंहदरबारको गेटमा एउटा बोर्ड देख्थेँ म, तारागाउँ विकास समिति। के रहेछ त्यो, अब दिमागमा त्यस्तो त्यति चासो पनि भएन, चिन्ता पनि भएन। र तारागाउँ विकास समितिले खास गरी यो जो होमस्टेको परिकल्पना गर्यो तारागाउँ विकास समितिले नै गरेको हो। र तारागाउँ विकास समितिले होमस्टेको परिकल्पना गरिसकेपछि अहिले देशभरिमै 1500-1600 जति होमस्टेहरू सञ्चालनमा छन् र सबैले बहुत राम्रो प्रगति गरिरहेका छन्। र यसको लागि म तारागाउँ विकास समितिका अध्यक्षज्यू लगायत सचिवज्यू लगायत सबै पदाधिकारीज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो जीवनमा म पहिलोपल्ट होमस्टेमा आएको हो। मैले योभन्दा पहिले कुनै पनि होमस्टेमा म आएको थिएन। पहिलोपल्ट म होमस्टेमा आएँ। तर एउटा कुरा के निवेदन म गर्न चाहन्छु भने होमस्टेहरूले अहिलेसम्म कुनै पनि होमस्टेमा पर्यटकका प्रति दुर्व्यवहार भएको सुनिएको छैन, कम्तीमा सुदूरपश्चिममा, र त्यो हुनु पनि हुँदैन। देशभरिमा कुनै पनि होमस्टे यदि कुनै पनि कारणले बदनाम भयो भने त्यसपछि होमस्टे भन्ने जो परिकल्पना हो त्यसकै बदनाम हुने भएको हुनाले त्यतातिर सजग र सतर्क रहनुको लागि म सबै होमस्टे सञ्चालकहरूलाई हार्दिक अपिल गर्दछु, निवेदन गर्न चाहन्छु। हामी सुदूरपश्चिमको यो कार्यशाला गोष्ठीमा छौँ। सुदूरपश्चिम प्रदेशको कुरा गर्दा म करिब 62 जति जिल्ला पैदल घुमेको छु यो देशमा र बाँकी जिल्ला पनि म पुगेको छु, लगातार पैदल घुमेको छु। सुदूरपश्चिम प्रदेश जति सम्पन्न प्रदेश कुनै पनि प्रदेश छैन। सुदूरपश्चिम जति सम्पन्न प्रदेश मात्रै होइन, कुनै पनि दुनियाँको ठाउँ छैन। यो म ठोकुवा गर्न चाहन्छु। किन त भन्दा हाम्रो होमस्टे चल्नको लागि हाम्रो संस्कृति, हाम्रो वेशभूषा, हाम्रो भाषाले मात्रै चल्न सक्दैन। तारा गाउँ विकास समितिका अध्यक्षजीलाई म आग्रह गर्न चाहन्छु, अब हामीले अनुसन्धान पनि गर्नु पर्ला, खोज पनि गर्नु पर्ला। हामी कहाँ पर्यटकीय स्थलहरू के के छन्, खास गरी सुदूरपश्चिमको सन्दर्भमा कुरा गर्दा हामी कहाँ धार्मिक पर्यटकको धेरै ठुलो सम्भावना छ। यसपालि संयोगले तारा गाउँ विकास समितिको अध्यक्षजी पनि सुदूरपश्चिमकै, त्यसको सचिव पनि सुदूरपश्चिमकै हुनुहुँदो रहेछ, विभागको डिजी पनि सुदूरपश्चिमको, सचिव पनि सुदूरपश्चिमको र मन्त्री पनि सुदूरपश्चिमको हुनुहुन्छ। सायद सुदूरपश्चिम अपार सम्भावना बोकेको क्षेत्र हो। म एउटा उदाहरण दिन चाहन्छु यहाँहरूलाई। हाम्रो मित्र राष्ट्र भारतको मा जमुना नदी छ। जमुना नदीको किनारै किनार तीर्थहरू छन्। जमुनोत्री छ, वृन्दावन छ, नन्दगाउँ छ, बर्साना छ, त्योभन्दा पर भागीरथी गङ्गा छ। भागीरथी गङ्गाको तिरैतिर पनि गङ्गोत्री छ, हरिद्वार छ, प्रयाग छ। यस वर्ष मात्रै धेरै ठुलो कुम्भ भयो 144 वर्षपछिको प्रयागमा। तर हाम्रो महाकालीले के बिगाड्यो? जबकि त्यही स्कन्द पुराणले, मानसखण्डले भागीरथीको व्याख्या गरेको छ, जमुनाको व्याख्या गरेको छ र महाकालीको पनि व्याख्या गरेको छ। स्कन्द पुराणको मानसखण्डले भन्छ, महाकालो शिरोर्भूते गङ्गा तिरुपथगामिनी महाकाली ते विख्यातम भविष्यन्त कलियुगे। महाकाली नदी कलियुगमा विख्यात हुनेछ, को भन्दा? जमुना भन्दा, भागीरथी भन्दा। तर महाकालीमा हामीले कहिले तीर्थ बनाउन सकेनौँ। हाम्रा हजारौँ बसहरू सिजनमा कुम्भमा सब हरिद्वार या प्रयाग। त्यस्तै हाम्रो यहीँनिर अछाममा वैद्यनाथ छ। वैद्यनाथ भारतमा पनि छ। वैद्यनाथ जुन स्कन्द पुराणमा व्यवस्था गरिएको छ त्यो स्कन्द पुराण भनेको शिवजीको छोराले लेखेको हो, स्कन्दले, जसलाई कार्तिकेय पनि भन्छौँ हामी। शिवजी कैलाशको अछामको उतातिरको, पार्वती हिमालयकी छोरी त्यहीँकी, शिवजी र पार्वतीबाट जन्मेको छोरो कैलाशकै हुने भयो। अब स्कन्द पुराणमा वैद्यनाथको व्याख्या गर्दाखेरि उसले भारतको गर्न सक्दैन।
उसले अछामको गर्छ। तर हाम्रा हजारौँ बसहरू काठमाडौँबाट भारततिर जान्छौँ हामी वैद्यनाथको दर्शन गर्न। त्यस्तै मल्लिकार्जुन नेपाल के अरे दार्चुलाको के अरे मल्लिकार्जुन दार्चुलामा पनि छ, इन्डियामा पनि छ। तर हाम्रा यहाँबाट हजारौँ बसहरू हामी वर्षेनी भारतमा जान्छौँ। मल्लिकार्जुन हुनुको लागि केही योग्यता चाहिन्छ, त्यो हिमालबाट नजिक हुन जरुरी छ, त्यो चर्मण्यवती नदी र काली नदीको बिचको शिखर हुन जरुरी छ, त्यसको चारैतिर अमूल्य वनौषधि पाइन जरुरी छ। हिमालय तटो रम्बे श्लोकहरू छन्। चर्मण्यवती र महाकाली दार्चुलामा छ, यार्सा गुम्बा दार्चुलामा पाइन्छ, अप्पी र नम्पा हिमालबाट नजिक दार्चुलाको मल्लिकार्जुन छ। तर हामीहरू कहाँ जान्छौँ? भारत। मैले यो भारतको विरोध गरेको होइन। हामीले हाम्रा तीर्थस्थलहरूलाई, हाम्रा नदी नालाहरूलाई यदि हामीले विकसित गर्न सक्यौँ भने मलाई लाग्छ तारागाउँ विकास समितिले यो अनुसन्धानमा तारागाउँ विकास समितिले अब इन्डिकेटरको पनि काम गर्नुपर्छ भन्ने मलाई लाग्दछ। यस्ता तीर्थहरूको अनुसन्धान गर्नुपर्छ। त्योभन्दा पनि ठुलो कुरा म धेरै लामो समय यहाँहरूको लिन चाहन्न, किनभने तपाईँहरू 4-5 दिनदेखि यहाँ हुनुहुन्छ, थाकेको हुनुहुन्छ होला, घर जान हतार होला, यो कहाँबाट आयो नेता भाषण छाड्दैछ भन्ने पर्ला। फेरि नेताको भाषण भनेपछि मान्छे नाक खुम्चिहाल्छन्। अहिले राजनीति भनेको सबैभन्दा अनपपुलर छ, अलोकप्रिय छ। सुदूरपश्चिममा अहिले हामी काङ्ग्रेस पनि, एमाले पनि, माओवादी त झन् छाती फुकाएर के भन्छ भने हामीले गणतन्त्र ल्यायौँ भन्छ। गणतन्त्रको परिभाषा आजभन्दा 5000 वर्ष पहिले सुदूरपश्चिमकै दार्चुलाको व्यासमा लेखेको लिपुलेख भन्छौँ नि हामी, लिपि पर्वत भनेर पुराणमा व्यवस्था छ। गणानन्त्वा गणपति गुंहमामहे प्रियनन्त्वा प्रियपति, लामो श्लोक छ। गण भनेको जनता, गणपति भनेको नेता। तिमी तिम्रो नेता यस्तो चुन जुन नेता प्रियभन्दा पनि प्रिय होस्, प्रियले मात्रै पुग्दैन है, निधि भएको होस्, विचार भएको होस्, पुराणले भन्छ। त्यति मात्रै होइन, भगवानका कयौँ परिभाषाहरू आए। कसैले भन्यो भगवान त वक्रतुण्ड महाकाया कोटि सूर्य समप्रभा, भगवान भनेको बाङ्गो नाकको छ, करोडौँ सूर्य बराबरको तेज छ। अर्कोले त्यसो छैन, कर्पूर गौरम करुणावतारम, कपुर जस्तो गोरो छ भन्यो। अर्कोले त्यस्तो छैन, कस्तुरी तिलकम ललाट पटले वक्षस्थले कस्तुबे, भगवान भनेको तिलक चन्दन लगाएको छ भने। अर्कोले त्यसो छैन, भगवान शङ्ख चक्र गदा पद्म वनमाला विभूषितम त्यस्तो छ भनेको। तर वेदले, वेद व्यासले लेखेको वेदले सुदूरपश्चिमकै धरतीमा भगवानको परिभाषा लेख्यो, पूर्ण मद पूर्ण मिदम पूर्णाति, लामो श्लोक छ। भगवान अरू संसारमा सबै चिजका टुक्रा हुन सक्छन्। यदि तपाईँसँग सूर्यभन्दा ठुलो तरवार छ भने सूर्यका हजार टुक्रा हुन सक्छन्, तर भगवान मात्र यस्तो वस्तु हो जसको एक टुक्रा हुन सक्दैन, त्यो सम्पूर्ण हुन्छ। भगवानको परिभाषा सुदूरपश्चिमको धरतीमा लेख्यौँ, व्यास ऋषिले लेखे। हामीले भारतमा प्रेमचन्द जन्मेको ठाउँलाई अहिले साहित्यिक तीर्थ भन्छन्, तर हामीले वेद व्यासले वेद पुराण उपनिषद 18 पुराण महाभारत लेखेको ठाउँलाई हामीले तीर्थ बनाउन सकेनौँ। सरकारहरू उदासीन भए। म आफै पनि सरकारको एउटा अङ्ग हो। म आज बडा नतमस्तक छु कि हाम्रो के बुद्धि बिग्रियो। अब म राजनीति गर्ने मान्छे भएको हुनाले तारागाउँ विकास समितिको यतातिर ध्यान जाओस्, म अनुरोध गर्न चाहन्छु। म राजनीति गर्ने मान्छे भएको हुनाले यो राजनीति नेपालको बिग्रियो किन नभनिरहन सक्दैन। हामीले बीपी कोइरालादेखि शेरबहादुर देउपा हुँदै मसम्मका गरेका भाषणबाट काङ्ग्रेस पनि बुझ्यौँ, पुष्पलालदेखि केपी ओली हुँदै यहाँको सांसदसम्मले गरेका भाषणले एमाले पनि बुझ्यौँ, प्रचण्ड हुँदै यहाँको सांसदसम्मले गरेका भाषणले माओवादी पनि बुझ्यौँ, अरू पार्टी पनि त्यसरी नै बुझ्यौँ। तर राजनीति के हो यो हामीलाई न कसैले बुझायो न हामीले बुझ्ने प्रयास गर्यौँ। आज राजनीतिको सम्बन्धमा ठुलो विवाद छ। एक थरी मान्छे भन्छन् राजनीति भनेको पेसा हो, वकिलको जस्तै, टिचरको जस्तै, डाक्टरको जस्तै। जसले राजनीतिलाई पेसा हो भन्छ, राजनीतिलाई पेसा हो भन्ने विद्वानका विपक्षमा तर्क दिनेले के भन्छ भने यो पेसा हुन सक्दैन, किनभने पेसामा हिसाब किताब हुन्छ, नाफा नोक्सान हुन्छ, लाभ हानि हुन्छ, राजनीतिमा त्यस्तो केही हुँदैन, यसकारण यो पेसा होइन। त्यसो भए के हो त यो? यो सेवा हो। सेवा हो भन्ने विद्वानका विरुद्ध तर्क दिने विद्वानले के भन्छन् भने यो सेवा पनि होइन है, किनभने जो मान्छे म सेवा गर्छु भन्छ त्यसको मनभित्र तिनवटा कुरा रहन्छ। एउटा मान्छे रोगी होस्, कङ्गाल होस्, जीर्ण होस्, सानो होस्, दरिद्र होस्, त्यो भावना पनि भित्र भएको हुनाले यो सेवा पनि होइन। त्यसकारण हो के त भन्दाखेरि यो धर्म हो। त्यसो भए हिन्दू धर्म हो, त्यसो भए यो क्रिस्चियन धर्म हो, मुस्लिम धर्म हो, बौद्ध धर्म होइन जो धारण गर्न लायकको छ। तपाईहरुमध्ये धेरैका श्रीमती हुनुहोला। तपाईहरु घरमा जाँदा श्रीमती मेरो श्रीमान आउला र सँगै खाना खाउँला भनेर बस्छन्। के ऐनमा व्यवस्था छ? के संविधानमा लेखिएको छ? के गाउँपालिकाले निर्णय गरेको छ? छैन। किनभने उनले त्यसलाई धर्म सम्झिन्छन्। त्यसकारण रान्ती भनेको धर्म हो जो धारण गर्न लायकको छ। रान्ती भनेको कर्तव्य हो, रान्ती भनेको समर्पण हो। यो कुरा यहाँका रान्तीले बिर्सियो, नेपालको रान्तीले। यो किन बिग्रियो त रान्ती भन्दा नेपालमा त कतिसम्म छ भने म 2072 सालमा काठमाडौँमा भूकम्प गयो, त्यो बेला पैदल भ्रमणमा अर्कै परियोजनामा थिएँ। त्यो बेला हाम्रा दुईटा कार्यक्रम हुन्थे। त्यो बेला त्यो दिन म अत्तरियामै थिएँ। यहाँबाट के अरे डडेलधुरा, बैतडी, दार्चुला हुँदै हामीहरू बझाङ बाजुरातिर गयौँ। हरेक ठाउँमा हाम्रा दुईटा कार्यक्रम हुन्थ्यो। त्यहाँ मान्छे सोध्ने गर्थे, यसपालि नेता मरे कि मरेनन्? मरेको छैन, एउटा पनि घटेन। रान्तीप्रतिको यो वितृष्णा किन भयो त भन्दा यसको पछाडि कारण छ। हरेक रान्ती गर्ने मान्छे स्वाभिमानले रान्तीमा जान्छ। म केही गरौँला समाजको लागि, तर दुर्भाग्य जब त्यो रान्तीभित्र छिर्छ त्यसले आफूलाई अरूसँग तुलना गर्छ। मैले पनि केपी ओलीकै जस्तो उखान टुक्का जानेको भए हुन्थ्यो, मैले पनि शेरबहादुर देउवाकै जस्तो हाकार्न जानेको भए हुन्थ्यो, मैले पनि फलानाको जस्तै गर्न पाएको भए हुन्थ्यो भनेर त्यो अरू जस्तो हुन खोज्छ। एउटा कुरा स्मरण रहोस्, संसारमा कोही मान्छे कसै जस्तो हुँदैन, सबै मान्छे आफै जस्तो हुने हो। आफै जस्तो मान्छेले आफै जस्तो ठाउँमा राम्रो हुने हो। अनि त्यसपछि त्यसको जो स्वाभिमान हो त्यो अभिमानमा परिणत हुन्छ। अभिमानको एउटा अवगुण छ, त्यो मोटाउँछ, त्यो फैलाउँछ, त्यो बाक्लो हुन्छ। त्यसैको नाउँ हो दम्भ, त्यसैको नाउँ हो अहङ्कार, त्यसैको नाउँ हो घमण्ड। र त्यो दम्भ, अहङ्कार र घमण्डको जो पुन्तुरो छ, त्यो पुन्तुरो त्यो सांसद हिँडेको हुँदैन, त्यो मेयर अथवा मन्त्री हिँडेको हुँदैन, त्यो दम्भ र अहङ्कारको पुन्तुरो हिँडेको हुन्छ। त्यो पुन्तुरो जबसम्म हामी फुकाउन सक्दैनौँ, रान्ती मर्यादित हुन सक्दैन, रान्ती श्रद्धा गर्न लायक हुन सक्दैन। त्यसैले हामी सबैको कर्तव्य हो रान्तीलाई मर्यादित, रान्तीलाई शिष्ट बनाउने कर्तव्य हो। मैले अहिले रान्ती कुरा गरेँ, यसको लागि तारागाउँ विकास समितिसँग म क्षमा प्रार्थी छु, किनभने रान्ती गर्ने मान्छे रान्ती नगरी रहनै सक्दैन, रान्ती कुरा नगरी रहनै सक्दैन। त्यसैले म अलिकति रान्तीमा अलिकति कुरा गरेको हो। तारागाउँ विकास समितिलाई मेरो आफ्नो जिल्लामा पनि दार्चुलामा वेद व्यासले त्यही वेद पुराण लेखेको हो, त्यतातिर पनि ध्यान जाओस्। अपि नम्पा छ त्यता जाओस्, रामा रोशन छ यता, के अरे यो विभिन्न तीर्थहरू छन्, हाम्रो उग्रतारा छ, शैलेश्वरी छ, विभिन्न दर्शनीय स्थलहरू छन्। काठमाडौँमा चारवटा नारायण छन्, इचङ्गु नारायण, चागु नारायण लगायतका। त्यस्तै चारवटा बराही पनि छन्, धुम बराही, वज्र बराही, नील बराही, श्वेत बराही। एउटा बराही भए पुग्दैन थियो, पुग्थ्यो होला नि। तर त्यो बेलाका मान्छेहरूले त्यो गोपाल वंश, लिच्छवी वंशको बेलामा उनीहरूसँग त्यो सोच रह्यो, उनले चार बराही बनाए, त्यो बराहीको दर्शनको एउटा तरिका बनाए। हामी कहाँ पनि केदार छन् सुदूरपश्चिममा, बड्डी केदार, नौलो केदार, भिटा केदार आदि आदि। त्यस्तै दक्षिणकाली जाने मान्छेले फल्ना ठाउँ जानै पर्ने, हाम्रो कहाँ पनि कैयौँ शक्तिपीठहरू छन्, शैलेश्वरीदेखि लिएर कैयौँ पीठहरू छन्। यसको पनि हामीले एउटा मार्ग प्रस्तुत गर्न सक्यौँ, केदारमालाका रूपमा विकसित गर्न सक्यौँ भने सुदूरपश्चिम जति वैभव नेपालमा त छँदै छैन, यस्तो वैभव न भारतमा छ न अरू कुनै ठाउँमा छ। तपाईँहरूले मलाई प्रमुख अतिथिको रूपमा निम्त्याइदिनु भयो र मलाई चाहिँ यसरी सबैसँग भेटघाट गर्ने सौभाग्य प्राप्त गर्नुभयो र होमस्टे पहिलोचोटि हेर्ने सौभाग्य पनि तपाईँहरूकै माध्यमले, तारागाउँ विकास समितिको माध्यमले मैले पाएँ। यसकारण तारागाउँ विकास समितिका अध्यक्षजी, सचिवजी लगायत जो पदाधिकारी हुनुहुन्छ र उहाँहरू विज्ञहरू, डाक्टर साहब उहाँहरू विज्ञ जो हुनुहुन्छ उहाँहरूलाई पनि म स्वागत गर्छु यो सुदूरपश्चिमको धरतीमा भन्दै बिदा हुन्छु। धन्यवाद।